गाई चराउने वनमा टिम, यो टिमसँग कुरा गरिरहेको छौँ होइन। नाम भनिरहनु पर्दैन, चिनिएको अनुहार होइन, नचिन्नेहरूले पनि अन्तर्वार्ता हेरेर अझै पनि चिन्नुहुन्छ होइन। कस्तो भइरहेको छ रक्षाजी? फर्स्ट अफ अल त तपाईँलाई सोधौँ न, लेडिज फर्स्ट भन्छ
ए मलाई चाहिँ आज अलिकति सन्चो नभएर चाहिँ अलिकति गाह्रो भइरहेछ अनि बिचरा मैले गर्दा चाहिँ उहाँहरू चाहिँ अलिकति टेन्सन भइरहेछ जस्तो लागिरहेछ, त्यसको लागि चाहिँ सरी होइन। अनि त्यही हो, रमाइलो भइरहेछ, गाह्रो भए भए पनि।
होइन, यति गाह्रो भएको पनि काम गर्नुभएको छ, त्यही भएर त रक्षा श्रेष्ठ भनेर चिनिनु भएको छ होइन। किनकि कामलाई पूजा गर्ने मान्छे होइन, यति स्ट्रगल नगर्नु भएको भए, यति दुःख नगर्नु भएको भए होइन, सायद यहाँसम्म हुन्थेन नि त तपाईँ होइन।
हजुर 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 हजुर, जे होस् गाह्रो भइरहेछ तर गरि नै रहेछु होइन।
मजा आइरहेछ त्यही नाच्न जान्दैन जान्दैन भन्नु भइरहन्थ्यो, तर निकै राम्रो नाच्नु भएको छ आज
हो
अलिकति
होइन।
एकदमै होइन, चित्त बुझ्यो।
इम्प्रुभमेन्ट चाहिँ भएछ जस्तो लाग्यो दाइ। भन्नाले मलाई आउँदैन नाच्नु, तर अलिअलि चाहिँ भइरहेछ, गरिरहेको।
ठुम्का निकै भाँचिनु भएको छ होइन।
तर अलिकति आज अलिक सन्चो नभएर नि अलिकति फ्रेस, त्यही त
अझै फ्रेस भइदिएको भए सोचे भन्दा राम्रो हुन्थ्यो होला जस्तो लागिरहेको छ।
पेन सर पनि अब निकै मोडलमा जमिरहनु भएको छ, मोडलिङ फिल्ममा अहिले एकदमै माग पनि छ। नाच्नु खुबै इनर्जी, एकदम शक्ति इनर्जी टाइपले नाच्नुहुन्छ।
खै अब कस्तो देखिरहेको छ है, म आफूलाई त ठिकै लागिरहेको छ होइन, कस्तो भयो ठिकै छ।
जोडी पनि जमिरहेको छ, मतलब सुरु त्यो स्क्रिनमा देखिरहेको छ, राम्रो देखेको छ।
एकदम म त उहाँलाई त हेरिरहेको थिएँ मात्रै, फर्स्ट टाइम हामी स्क्रिन सेयर गरेको फर्स्ट टाइम हो।
बोल्न पनि फर्स्ट टाइम हो,
हामी यसरी भेटघाट नै फर्स्ट टाइम होला, भेटघाट
फर्स्ट टाइमै हो उहाँसँग।
हो
देखादेख त भइरहेको थियो, हामी त्यति फोनमा कुरा भएको थियो, तर खासै अस्ति चाहिँ भएको थियो, मैले फोन गरेको थिएँ एकचोटि, तर त्यति हामी चाहिँ यसरी भेटघाट चाहिँ भएको
फोनमा कुरा भएको थियो? ए खै होइन, पर्सनल चिनजान चाहिँ छैन,
पहिलोचोटि आजदेखि चाहिँ चिन्जान भयो
छैन, फर्स्ट नै हो,
फर्स्ट टाइम।
होइन।
First time.
Okay, तपाईँ आफैमा पनि अब कलाकार हुनुहुन्छ होइन, भिडियो निर्देशक पनि गरिरहनु भएको छ। कसरी भयो स्टाफले आर्टिस्टसँग काम गर्दालाई, नयाँसँग काम गर्दा छुट्टै फिल हुन्थ्यो होइन, अलिकति चलेको कलाकारसँग गर्दा कति सजिलो त पक्कै पनि अलिकति।
त्यो त हुँदै हो। त्यही पनि मलाई चाहिँ के भन्दा नयाँ पुरानो सबैसँग लगभग लगभग रमाइलो लाग्छ, किनकि अब नयाँलाई पनि सिकाउन पाइन्छ, धेरै कुरा भन्न पाइन्छ होइन। त्यो पनि आफूलाई एउटा अनुभव पनि हुन्छ कि त्यहाँनिर उनीहरूलाई सिकाइरहेको हुन्छ, आफूले त्यहाँ सिकिरहेको पनि हुन्छ भने उहाँहरूसँग त झन् अब कुरै नगरौँ, जे होस् एकदमै ड्रेस अनुसार चम्किलो पनि देखिनु भएको छ, त्यस्तै जे होस् डान्समा पनि एकदम चम्किलै गरेर नाचिदिनु भएको छ, खुसी लागिरहेको छ। त्यति नै हो। रक्षालाई अलिकति बिरामी भएको जस्तो महसुस गर्दा उसलाई चाहिँ त्यो गाह्रो फिल त भइरहेछ, मलाई पनि त्यहाँनिर चाहिँ गाह्रै फिल भइरहेछ, त्यति नै हो
बिरामी पनि एउटा मात्रै पनि होइन कि, तिन चारवटा भएर भन्नाले यो बङ्गार आइरहेछ होइन, अनि त्यसले पेन भइरहेछ, अनि टन्सिल भइरहेछ, अनि रुगा खोकी लगाइरहेछ कि, चार चारवटा भइरहेछ नि त, त्यही भएर मलाई कस्तो गाह्रो भइरहेछ।
कतिवटा बिरामी हो
एउटा मात्र भए त पेन किलरले हुन्छ नि, चार चार।
यो गीत पक्कै पनि सफल हुन्छ भने यो एउटा होइन पहिलो सेडी नै जस्तो लाग्यो, लक्षण देखेको।
Thank you so much.
यति बिरामी हुँदा यति चाचावटा मतलब त्यो उसले समात्दा पनि रक्षालाई नाइ भन्न सकेन,
है।
होइन म
गीत कति राम्रो छ भन्ने आफैमा देखियो।
सायद जोस गीतले दिएको हो कि भन्ने तपाईँले।
जस होइन, मैले एक्चुली यस्तो गाह्रो भएको थियो नि हिजो राति पनि होइन, मैले उहाँको नम्बर डायल गरेर गर्दिनँ सक्दिनँ भन्नु लागेको थियो कि, तर नि भनेन कि फेरि अब सबै यहाँनिर प्लानिङ भइसकेको हुन्छ नि त, अनि त्यही भएर होस् गरिदिउँला पेन किलर खाएर भए पनि भनेर चाहिँ सोचेर आएको त। बिहान उहाँलाई कल गर्दा दाइ म कस्तो बिरामी भइरहेको छु फोन गरेको कि, अनि उहाँले ला के गर्ने गाह्रो हुने भयो त
अब त्योभन्दा भन्ने उपाय नै छैन होइन।
भन्नुभयो।
अब के अरे अन्तिम अब आज बिहान उठेर यहाँ सुटिङमा सबैजना लगभग लगभग गाडीहरू हिँडिसकेको छ, हामी मात्रै रुममा थियौँ होइन, उहाँ पनि रुममा म पनि रुममा। तर अब पेनकिलरहरू खुवाएर भए पनि गराउनु पर्ला भन्ने त मलाई पनि लागिरहेको थियो।
आज एकछिन छिट्टै गर्ने भनेर।
कति साह्रो बोल्दाखेरि चाहिँ अलिक एकदम सिरियस नै, कतै उठ्नै नसकेर आउन नसक्ने हो कि म त बोल्नै नसकेँ क्या, आऊ भन्न पनि नसकेँ होइन। अनि पछाडि आफै ल ल आउँछु भनेपछि हस् भने अरू के भन्नु छ र है।
ओके,
दुई दिन अगाडि जति चाहिँ भयो भने चाहिँ मैले गर्दैन थिएँ होला, उहाँले पनि बुझ्नु त हुन्थ्यो होइन।
त्यो पनि अब त्यसलाई फेरि हामीले पनि मिलाउन सकिन्थ्यो है।
अब आज राति हिजो राति बिरामी भएको, अब आज सुट त्यस्तो गर्दा नि उहाँलाई नराम्रो हुन्छ नि।
जे होस् राम्रो लागिरहेछ, बिरामी भएको जस्तो फिल छैन, हेर्दा नजिकबाट त्यस्तो भए पनि
फेरि उहाँलाई मात्रै हुन्छ नि त, हामीलाई पीडा।
एकदमै कस्तो तातिरहेछ क्या एकदम।
सुटिङमा चाहिँ एकदम राम्रो भइरहेछ।
भिडियो चाहिँ राम्रो बनेको देखिएको छ होइन। ओके, तपाईँले पनि धेरै म्युजिक भिडियो काम गरिसक्नु भएको छ, मतलब अहिले आज पनि खुब मेहनत गरिरहनु भएको छ कि आर्टिस्टलाई कसरी प्रेजेन्ट गर्ने होइन, तपाईँको हातमा पनि ठुलो छ होइन।
त्यो त
कतिको सजिलो गाह्रो कति भएर आज
सजिलो अब उहाँले गरिरहनु भएको, मैले पनि अब गरिरहेको, त्यस ठिकै लागिरहेको।
हैरान लाग्यो सिकाउँछ वाक्क लाग्यो त्यो टाइपको भएको छैन, मतलब हुन्छ नि
हैरान त त्यस्तो लाग्यो, त्यस्तो टाइप त भएको छैन, जस उहाँले क्याच गर्नु भएको मलाई एकदम सजिलो भइरहेको, एकदम
टेकै
रक्षा सर
रमाइलो।
खाएको छैन नि होइन, हामीले खाएको थियो भन्नाले त्यस्तो विधि खाएको छैन,
नै त्यस्तो छैन,
एकदमै
किनकि यो स्टेप्सहरू हुन्छ लाइक त्यो म्युजिकवालामा यति धेरै 32 होइन सम्म,
त्यो एकदम मलाई पनि महसुस भयो।
बढी छ, बढी नै स्टेपहरू
त्योभन्दा नि बढी बढी स्टेपमा नि हामीहरूले चाहिँ झेस क्याच गरेर चाहिँ गरिरहेको छौँ होइन।
क्याच गर्नुभएको एकदम मलाई खुसी लागिरहेको दामी।
सजिलो भइरहेको छ।
पहिलोपटक हो पिएन सर र हाम्रो रक्षाजीसँग काम गर्नुभयो,
पहिलो पटकै हो, फर्स्ट टाइमै हो,
फर्स्ट टाइम नै हो, फर्स्ट टाइम नै हो।
मजा आयो चाहिँ होइन। एउटै टिम एउटै फिल्डमा हुन्छ, एउटै परिवारै हो तपाईँहरू भनेको होइन।
रमाइलो एउटै परिवार।
ओके, दिदी पनि हुन्छ, निकै राम्रो गाना पनि छ होइन, सजिनु पनि भएको छ हाम्रो वेशभूषामा होइन। र के गुरुङ ड्रेस भन्छु के भन्छ दिदी? मगर ड्रेस, मगर ड्रेस गीत मिठै गाउनु भएको छ होइन, स्वर पनि निकै राम्रो लाग्यो। कतिको आशावादी हुनुहुन्छ?
फेरि राम्रो आर्टिस्टहरू हुनुहुन्छ होइन।
आशा त छ, सोचे भन्दा धेरै।
ए राम्रो रिलिफ भएपछि भन्दा नि फिङ्गर
अनि रक्षाजी हुनुहुन्छ, पिएन दादा अनि दुर्गा सर, आर्यन भाइले एकदमै सोचे भन्दा पनि धेरै हेल्प गरिरहेको छ। अनि दाइले पनि एकदम फोर्स गरिदिनु भयो। मैले भनेको उहाँलाई मैले पहिले
रक्षाजीलाई त पहिलोपटक होला तपाईँले पनि देख्नु भएको सायद होइन, किनकि टेलिभिजन स्क्रिनमा देखिरहने, म्युजिक भिडियोमा देखिरहने कलाकार होइन। आज
बिरामी भएर पनि उहाँले हामीलाई एकदमै साथ दिनुभयो अहिले है। अनि एकदम खुसी छु, आशा पनि धेरै छ।
यति बेला हामी यही गीत अब गीत सुनाउन सानो टुक्रा स्थायी मात्रै भए पनि
सँगै सँगै रानी बन्दुलेको छैन अझै।
केही गाए नि हुन्छ, केही गाए नि हुन्छ के।
हुन्छ।
सँगै सँगै रानी बन्दुलेको छैन अझै मायालाई भुलेको, गाई चराउने वनमा, हे वनमा, गाई चराउने वनमा, तिमी मेरै मनमा, हुन पाइएन किन भाइ, सँगै हुन पाइएन किन जीवनमा।
गाई चराउने वनमा तिमी मेरै मनमा, सँगै हुन पाइएन किन जीवनमा।
सबैलाई पढेको पीडा हो जस्तो लाग्छ हो, जस्तै काल्पनिक गीत हो होइन।
होइन।
ओके रक्षाजी, स्पेसली नेपाली लोक सङ्गीत क्षेत्रमा दोहोरी भिडियोमा नायिकाहरू कलाकार तपाईँ जस्तो चर्चित कलाकार नचाउने एउटा जुन एउटा प्रचलन बढेको छ होइन, तपाईँको पनि खुब माग छ रक्षा रक्षा होइन। धेरैजना मैले पनि सुनिरहेको हुन्छ, हामीले पनि मिडिया फिल्डबाट थाहा हुन्छ कि रक्षा पाए गर्ने थियो, उहाँ पाए गर्ने थियो, वेटिङमा बसिरहेको हुन्छ कि यो गीतमा पनि निकै माग थियो रे भन्ने हल्ला भयो होइन।
होइन, मलाई थाहा छैन। त्यही त उहाँले भन्नु चाहिँ भएको थियो 2 महिना अगाडिदेखि चाहिँ प्लानिङ गर्नुभएको अरे, तर यो कुरा चाहिँ मलाई थाहा थिएन होइन।
अनि
उहाँले तपाईँले हिजो चाहिँ भन्नुभएको थियो होइन, किन 2 महिना अगाडिदेखि प्लानिङ त्योभन्दा अगाडि भन्नाले किन मलाई नभन्नु भएको, म त्यति खुसी हुन्थेँ नि त क्या।
होइन, कतै पहिल्यै भनिरहँदा त्यो संयोग नहुन सक्छ भोलिपल्ट होइन, तलमाथि हुनसक्छ। तर अब रक्षालाई चाहिँ जे होस् भनौँ न इन्डस्ट्रीमा केही वर्ष अगाडिबाट राम्रोसँग निहाल्ने म पनि एउटा हो है, त्यो मध्येमा उहाँलाई राख्नुपर्छ भन्ने एउटा सोच गरिरहेको थियो, त्यो सक्सेस पनि भयो, ढिलो चाँडो गरियो, त्यही भएर
ओके, त्यसो नेपाली लोक सङ्गीत क्षेत्रमा निकै राम्रो राम्रो गीत बनेको छ होइन, खुसी पनि लाग्छ। अहिले त क्वान्टिटी भन्दा क्वालिटीमा छ होइन।
क्वालिटी
अहिले यो गीतलाई चाहिँ कतिको आशावादी हुन्छ? तपाईँ आफैमा पनि एकदमै धेरै ठाउँमा जज पनि बस्नु भएको छ, धेरै एउटा सामान्य व्यक्तित्व हुनुहुन्छ, हामीले धेरै ठाउँमा भेटेको छौँ होइन। र यो गीत तपाईँले वास्तवमै भन्दा कि आफू खेलेर भएन, रक्षा र तपाईँ जोडी बनेर खेलेर भएन कि एउटा वास्तवमै दर्शक अथवा श्रोता बनेर सुन्दा गीत
एकदम होइन, म समग्र अहिलेकै कुरा गरौँ, दुर्गा सरको जो सिर्जना, उहाँको गीतमा म पहिला पनि गरेको छु भिडियोहरू, दुई तिनवटा गीत पहिला पनि गरेको छु। तर तुलना त पहिला नराम्रो होइन, पहिला उत्कृष्ट हो, तर त्योभन्दा पनि अझै राम्रो बने जस्तो मैले फिल गरेँ। त्यो गीतको जुन खालको भाव, अब गीतको मेलोडी, गीतको शब्दहरू होइन, वास्तविक लोकालिटी छ कि नेचुरल छ, राम्रो लागेको छ मलाई यो चाहिँ। सफलताको शुभकामना पनि छ दुर्गा सर, अझै योभन्दा राम्रो बन्दै जाओस्, राम्रो छ, समग्र गीत राम्रो छ। रक्षाजीसँग फर्स्ट टाइम स्क्रिन सेयर गर्दैछु, प्रेमसँग फर्स्ट टाइम हो, दुर्गा सरसँग त पहिला थियो, आर्यन सरसँग फर्स्ट टाइम। अत्यन्तै विशेष गरी आर्यन सरको अत्यन्तै मलाई राम्रो लाग्यो कोरियोग्राफ, जसले उहाँलाई हामीलाई नचाउन यति इजी भएको छ, हामी नाच्न इजी भएको छ, उहाँको स्टेपहरू एकदम इजी, यति राम्रो तर Easy के, एकदम टाउको दुख्दैन क्या यहाँ, कहिलेकाहीँ स्टेपै दिमाग घुस्दैन नि होइन, उहाँले त 32 बिट बढी बढी बिट दिँदाखेरि पनि हामी चाहिँ गरिरहेको छौँ।
स्टेप्सहरू पनि एकदम इजी भयो। Thank you.
Thank you Aryan sir, specially Durga सरलाई धेरै धेरै धन्यवाद छ यो अवसरको लागि, हामीसँगै स्क्रिन सेयर गर्ने मौका दिनुभएको छ, प्रेमलाई एकदम धेरै धन्यवाद छ। रक्षाजीलाई पनि thank you very much first time, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
भोक कतिको लागेछ?
हजुर
हाम्रो दुर्गाजीले नचाएको नचाए अब उहाँहरू हुनुहुन्छ है,
भोक त अब लागि नै रहेछ, किनभने मैले 5 बजे खाना त रुच्दैन, तर नि अब खानु त पऱ्यो होइन,
तर बिरामी भएलाई फेरि खाना रुच्दैन भन्छ त।
परिहाल्यो।
फेरि प्रेसर लो भइहाल्छ कि मलाई त यति धेरै प्रेसर लो भइहाल्छ, सो खाना खानु परिहाल्छ, फेरि डान्स गर्नु नपाइएला, अझै कति 50% जति त बाँकी नै होला हाम्रो। सो खाना खाने हो, ड्याङ जाम गर्छ होइन।
Okay, thank you so much Durgaji, तपाईँहरू सबैजनालाई होइन, किनकि एकदमै काममा व्यस्तता पनि हुन्छ, अब हामीले अन्तर्वार्ता अड्काएर राख्ने कुरो पनि हुँदैन, धेरै लगानी छ, अझै पनि बिरामी हुँदा हुँदै पनि होइन, यति भए सकिएको नि होइन।
Thank you बुझिदिनु भएको, thank you बुझिदिनु भयो।
हजुर, एकदमै। अब अन्तमा विशेष गरी अब मैले यसरी हजुरहरूलाई आइदिनुहोस् न भनेर तपाईँहरूको आवश्यकता हामीलाई अत्यन्तै छ, त्यो बुझेर आइदिनु भयो होइन। अब नमस्ते अनलाइन, त्यसै गरी मेरो सन्देश टिभी, त्यसै गरी सारथी टिभी, यहाँहरू सबैलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु। र अन्तिममा मैले छोटो भन्नै पर्ने हुन्छ, गीत सङ्गीतमा लागिसकेपछि यस मैले यहाँनिर यो गीत सङ्गीतमा यस काठमाडौँमा बसेर यात्रा गर्ने क्रममा एकदमै भावना विचारको चाहिँ उत्कृष्ट महान व्यक्ति हुनुहुन्छ पिएन सापकोटा सर। उहाँले दिएको सल्लाह सुझाव र उहाँको हुन त हामी त्यति धेरै भनौँ न एउटा त्यो सहयोग गर्ने समय आएपछि गर्ने, जस्तो तपाईँहरू आइदिने समय आएर आइदिनु भयो त्यो नै सहयोग हो होइन। त्यस्तो सहयोग पर्दाखेरि उहाँले गर्नुभएको नि थियो र भोलि बिहान त्योभन्दा ठुलो सहयोग पर्दा पूर्ण रूपमा गरिदिनुहुन्छ। उहाँको त्यो के मन विचार भावना त्यति ठुलो छ कि त्यो कारणले गर्दा पनि उहाँ र मेरो सम्बन्ध एकदमै गाढा छ र उहाँ हामी अझै भोलिका दिनमा यस्तै धेरै भिडियोहरूमा अझै रहिरहनेछौँ। लगायत रक्षालाई त अब मैले वचन पनि दिएको छु होइन, त्यो कुराहरू अहिले नगरौँ र 100% पुरा हुनेछ। लगायत हाम्रो टिम अब भाइलाई चाहिँ मैले अहिले दुईवटा काम गर्दैछु, भाइको स्वभावदेखि लिएर कामदेखि लिएर हरेक कुरा मन पर्यो, एकदमै मन पर्यो एकदमै।
तरिका राम्रो छ केटोको भनौँ होइन।
अनि नरिसाउनी पर्ने कि उहाँ।
त्यो कारणले गर्दा पनि एकदम एकदम त्यो कारणले गर्दा पनि मैले भाइलाई अब लगातार रूपमा काम गर्ने एउटा बाचा गरेको छु र हामी गर्नेछौँ पनि। लगायत गीताजीलाई चाहिँ पहिलो गीत एकदमै उत्कृष्ट तरिकाले एउटा गर्ने माध्यम मिलाउनु भएको छ र उहाँको यो पहिलो गीतबाटै एउटा भविष्य चाहिँ होइन गीत सङ्गीतमा उज्जवल तरिकाले जाओस् र उहाँको धेरै काम गर्न पाइयोस् यो।
मेरो एउटा चाहना छ कि तपाईँले मात्रै पुरा गर्न सक्नुहुन्छ, किनकि रक्षा म आफैलाई एकदम मनपर्ने कलाकार नाताले है, फेरि उहाँसँग भिडियो खेल्न चाहना छ कि तपाईँ।
हजुर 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 अवश्य कुरा राख्नुभयो होइन, सम्भव भएसम्म यो दिमागमा रहिरहनेछ, सम्भव भएसम्म प्रस्तुत गरौँला
एउटा चाहना छ क्या मलाई, किनकि धेरैजना अन्तर्वार्ता गयो, तर मलाई रक्षा उहाँ कलाकारिता क्षेत्रमा एकदमै राम्रो, उहाँको डिमान्डेड, एउटा सबैसँग रेस्पेक्ट गर्ने होइन, स्पेसली कामलाई धेरै पूजा गर्ने मान्छे होइन, खेल्ने चाहना छ क्या मलाई।
Thank you so much. अहिले खाना खाएर जानु है।
पेन्सन के गर्ने हो?
असम्भव कुरा नि होइन, नराम्रो कुरा नि होइन, राम्रो कुरा होइन।
होइन है। जे होस् तपाईँले भन्नुभयो यो दिमागमा चाहिँ कन्सेप्ट पनि रह्यो र अन्तिममा मैले थोरै बिर्सेको रहेछु, हाम्रो चिल्ड्रेन आर्टिस्टमा चाहिँ योगिसा खत्री उहाँ हुनुहुन्छ,
तपाईँ पनि यस्तै राम्रो हुनुहुन्छ।
उहाँलाई छुट्टै।
त्यसै गरी फेरि हाम्रो रोहित थापा हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै अझै राम्रो चाहिँ डान्स अभिनय लगायत हाम्रो इमेजिन पनि छ यसमा, जे होस् हामीले स्टोरी अनुसार इमेजिन पनि राख्नुपर्ने भएकोले उहाँहरूलाई डान्समा पनि राखिएको छ र इमेजिन सर्टमा पनि राखिएको छ।
Okay, thank you so much तपाईँहरूलाई।
म अत्यन्तै खुसी छु। योगिसाको त अब धेरै फिल्मतिर पनि अब डिमान्डहरू भइरहेको पनि पाइरहेको थिएँ, त्यो कारणले गर्दा पनि उहाँलाई लिएर साथमा तपाईँको साथी को छ भनेर उहाँलाई कुरा राख्दाखेरि उहाँले चाहिँ मेरो साथी उहाँ रोहित हुनुहुन्छ भनेर सँगैको फोटो पठाउनु भयो। एकदम ह्यान्डसम लाग्यो, तर ह्यान्डसम भन्दा पनि अझ उहाँको डान्स नै त्यति राम्रो लाग्यो।
एकदम
उहाँहरू दुईजनालाई नै चाहिँ एकदमै thank you भन्न चाहन्छु अनि बेस्ट अफ लक पनि भन्न चाहन्छु
ओके। तपाईँको काममा पनि एकदम इमान्दारिता लगनशीलता देखियो होइन, एकदमै दिक्क नमान्ने टाइपको क्या एकदमै, किनकि उहाँले उहाँ दुर्गा सर जसले तपाईँलाई ठाउँ दिनु पनि त्यो सबैभन्दा ठुलो होइन।
एकदमै एकदमै।
अब इमान्दारिता गरिरहनु भएको छ, काम गर्नु कन्टिन्यू काम हुन्छ। आज चाहिँ खुसीको दिनै हो नि भनौँ न, यति राम्रो गीत छ होइन, राम्रो आर्टिस्टसँग काम गरिरहनु भएको छ होइन, अनि दिदीसँग पनि त्यस्तै भेटघाट भयो होइन। ओके, हामी thank you so much. अर्को एपिसोडमा हामी पक्कै पनि अलिकति टाइम मिलाएर कुरा गर्छौँ हाम्रो एपिसोडहरूमा होइन।
एकदम
आज चाहिँ यसलाई चाहिँ बिदा हामी। Thank you so much.
हस् हस्, धन्यवाद।
हस्।